नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो न्यू भ्लगमा। म चाहिँ यो बस पार्कमा छु, तपाईँले हेर्नुहोला, हेरेर रमाइलो गरिदिनु होला। अब बस पार्कको हाल चाहिँ कस्तो छ भने म देखाउँछु है त। यस्तो छ यो बस पार्कको हाल। मान्छे उत्तिकै हेर्नु न, हस्पिटलमा जाऊ त्यत्तिकै, पुलिस चौकी जाऊ त्यत्तिकै, बस पार्क जाऊ त्यत्तिकै, जताततै मान्छे मान्छे छ गाइज होइन। जनसङ्ख्या चाहिँ कहिले घट्ने, बढेको बढेछ, बढेको बढेछ। हेर्नु न कति धेरै, यति धेरै छ कि मान्छेहरू। ल हेर्नु यो बस पार्क त्यत्तिकै मान्छे र्याउ र्याउ र्याउ। अनि मान्छे त्यति धेरै भइसक्यो नि, लफडा पर्ने, रमाइलो गर्ने किन नहुनु। को को आएको होला भनेर भन्नु होला। म चाहिँ मेरो दिदी अनि म आएको छु। मेरो दिदी चाहिँ यहाँ हुनुहुन्छ। हाई, स्वागत छ तपाईँलाई, स्वागत छ तपाईँहरूलाई दाइ मेरो भ्लगमा। हाई गरिदिनु। यो चाहिँ साझा बस कि साझी बस हो। हेर्नु नि कति धेरै मान्छे छ। यो मान्छेहरू उत्तिकै उत्तिकै धेरै धेरै होइन। हेर्नु न, हेर्नु, यो मान्छेहरू जुधिरहेको छ, चलिरहेको कि जुधिरहेको हो बुझ्न सकिनँ। कति धेरै छ। के गर्न गएको भन्नु होला भने म चाहिँ यसो घुम्न आएको, सिम निकाल्न आएको, अनि आएको बाटो चाहिँ यता छिरौँ भनेर चाहिँ आएको होइन। तपाईँहरूलाई म बिचबिचमा फेरि देखाउने छु। अनि मान्छे कति रहेछ भनेर हेर्न आएको। मान्छेहरू चाहिँ यति धेरै के, जताततै मान्छे मान्छे। यताबाट जाउँ दिदी, जताततै मान्छे मान्छे। हस्पिटलमा जाऊ त्यति नै, पशुपति जाऊ त्यति नै, पुलिस चौकी जाऊ त्यति नै होइन। एकदम मान्छे धेरै क्या। अनि किन भोकमारी नलाग्नु, भन्न साथै काम नपाउने, भन्न साथै खाना नपाउने, गाह्रो छ होइन। त्यो बस पार्क हेर्नु न, कति धेरै बसहरू छ। सायद सबै ठाउँको यहीँ लाग्ने होला, त्यति मलाई थाहा छैन है। कता कताको जाने ठाउँहरूको गाडी होला। हेर्नु न, पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँ जाने त होला नि यो गाडीहरू। यो चाहिँ बस पार्कको पेट्रोल पम्प होला सायद भन्छु, अब हो कि होइन है। म चाहिँ नयाँ आएको हो यो ठाउँमा घुम्नलाई। यो बिल्डिङहरू नबनाउँदै एकचोटि आएको थिएँ म, अनि अहिले हो, न त भने खासै म यहाँ चाहिँ आएको छैन। आज फर्स्ट मेरो दिदी अनि म चाहिँ छिरेको। को दिदी भन्नु होला भने उहाँ हाम्रो दिदी, अनि म चाहिँ यो भित्र छिरेको हो। न त मलाई पनि थाहा छैन, फर्स्ट टाइम हो यो मेरो है। हेर्नु न कति धेरै मान्छे रे, बसहरू कति कति नाइट बसहरू धेरै छ कि। यता पनि छ, यता पनि छ, धेरैजना छन् कि। कत्रो कत्रो बसहरू कहाँ कहाँ जाने हो मलाई थाहा छैन कि, त्यही भएर तपाईँहरूलाई मैले देखाउँदैछु। हेर्नु न, हेर्नु न, यहाँ बाटो बाटोमा चुरोट खाएर मार्छ थाहा पायो भने। यताबाट बाहिर निस्किने बाटो चाहिँ कता हो दिदी? छ यहाँ, यताबाट होला, यताबाट आउनु आउनु, हरायो भने दुईजना सँगै हराउला नि, के भएर।
छैन भने ऊ त पुग्छ।
गोलढुङ्गा जाने गाडी हेर्नु न यहाँ कति धेरै लामो हो, कति लामो गाडी हो यो त यार। मैले कहिले फर्स्ट टाइम देखेँ गाडी, कति धेरै लामो गाडी। हेर्नु न गाइस, कति लामो लामो गाडी। म गाडी देखेर छक्क परिसक्यो। हाम्रो गाउँतिर लाग्ने गाडी त यत्रो छैन है, रेङ्बो रेङ्बो त। ल गाइस, हामी चाहिँ बल्ल तल्ल 1 घन्टा लाएर खोजेपछि चाहिँ निस्किने ठाउँ पायौँ यहाँबाट। हेर्नु न, निस्किने ठाउँ बल्ल तल्ल सोधी सोधी हौ, हजुर, सोधी सोधी बल्ल तल्ल निस्किने बाटो पायौँ है। बल्ल ढुक्क भयो, अब हराउँदैन कि भन्ने कुरा। यो बस पार्क पछाडि चाहिँ यस्तो बनाएको रहेछ अहिले, मलाई पनि थाहा थिएन, यो फर्स्ट टाइम आएको हो। हेर्नु न, यस्तो बनाएको रहेछ है।
सबै नयाँ नयाँ भइसक्यो नि है, मान्छे कहाँबाट कहाँ पुगिसक्यो। हामी चाहिँ जहाँको त्यहीँ भने जस्तै क्या, जहाँको त्यहीँ। यो माछा पोखरीको बसपारा, बालाजु बसपाराको के अरे, कति ठुलो बिल्डिङ बनाइसक्यो। ठ्याक्कै पुलको मुखमा आइपुग्यौँ हेर्नु न। माछा पोखरी बसपाराको पुलमा आइपुग्यौँ ठ्याक्कै। यो चाहिँ पुलबाट यस्तो देखिरहेछ है।
फेरि भइसक्यो क्लासबाट।
यो चाहिँ हाम्रो बसपाराको खोला कति फोहोर छ क्या हेर्नु न। बालेन दाइ, यो भिडियोबाट भन्न चाहन्छु, छिटो चुनाव जित्नु अनि यो खोला सफा गर्न हामीलाई पनि लाउनु है काम चाहिँ। हजुर त ठुलो पदमा गइसक्नुभयो बालेन दाइ, काम लाउनु है हामीलाई यो खोला सफा गर्न। हेर्नु यहाँ यति फोहोर भइरहेछ, मान्छेहरू पनि यहाँ टन्नै फोहोर फालिरहेछ होइन। यहाँ केटाकेटीको चाहिँ के काम हुँदो रहेछ हौ, हेर्नु न कति धेरै। हामीले के गाइस, केटी मान्छेले अब जाडो गरी महिना आयो भनेर तिघ्रा देखाएर बस्थ्यो, केटाहरूले पनि तिघ्रा देखाउँदै रहेछ है यो बस भाडाकोमा त।
के गर्ने?
अचम्म लाग्यो हौ। मलाई चाहिँ बाटो काट्न आउँदैन क्या गाइस, लास्टै डर लाग्छ है। हाम्रो यहाँ दिदीले चाहिँ बाटोबाटै छोडेर हिँडिरहने। यताबाट बाटो काटौँ न।
कहाँ जाने भने?
ऊ त्यो
कहाँमा जाने?
यता बाटो काट्नु।
गाडी आउँदा आउँदै त।
म चाहिँ छु। हुँदैन कि म चाहिँ यहाँ 99 खोज्दै हिँडेको छु। यहाँ यता कतै 99 छ अरे भनेर भन्थ्यो, हेर्दै हिँड्दैछु 99 है त। म त्यही सुपर मार्केटभित्र छिरेको छु। मैले त भेटिनँ हौ यता कोलगेट त। कता छ दिदी हेर्नु न हौ यो कोलगेट मात्रै छ कि यता। यता कोलगेट चाहिँ कता राखेको छ हौ? ए यता रहेछ नि यार है त। म चाहिँ कोलगेट लिन्छु। कस्तोमा लिउँ होला, कस्तोमा म चाहिँ व्हाइटमा लिन्छु। म्याउको। कस्तो चाहिँ राम्रो हुन्छ होला यो? दाँतबाट ब्लड निस्किँदाखेरि लाउने कोलगेट चाहिँ कुन हो? कता? कुन चाहिँ लिने होला?
यो राम्रो हुन्छ।
यो?
हो।
यो एउटाको कति हो?
राम्रो हुन्छ कि।
235।
यसको?
कसको? 95।
ए ल्याउनु पऱ्यो। अस्ति के लाने हो र? ल ए के चाहिन्छ आउनु होला यहाँ हाम्रो गाउँतिर सुपर मार्केटमा। तपाईँहरूलाई के के चाहियो आउनु होला। म चाहिँ यो क्रिम लिउँ भनेको। यो दुइटा लिनु पऱ्यो कि? कति हो? कता? ए उहाँ सरलाई दिने। ए यता के लिने हो? लिने ल हाम्रो गाउँतिर आउने गाइस तपाईँहरू चाहिँ लिनलाई। हामी सुपर मार्केटमा,
सुपर मार्केटमा छिरेको।
तपाईँहरू पनि चाहियो भने आउनु होला। हामी चाहिँ निस्किँदैछौँ, हेर्नुहोस् है त। फेरि तपाईँलाई हामी बस चढ्ने ठाउँमा देखाउने चाहिँ। यहाँ जाऊँ, केही किनौँ होइन। यामा मान्छे प्याक रहेछ आज त। मैले चाहिँ के किन्यो यसले भन्नु होला। मैले चाहिँ यो किनेको है, यसलाई 100 रुपियाँ रे, ठिकै छ भने। अनि एक किन्थेँ, सुहाएको छ नि है गाइस, तपाईँहरू सुहाएको चाहिँ खानु भन्दैन 100 है। अब म चाहिँ बाइपास पुग्न लागेँ। अब बाइपासबाट म गाडी चढ्छु, म देखाउँछु हाम्रो दिदी।
हाम्रो साथी हिँड्दैछ।